हेलो नमस्ते, welcome to my YouTube channel। आज चाहिँ म हजुरहरूलाई बंगुरको मासुको सेकुवा बनाउने रेसिपी लिएर आएको छु र रेसिपीको लागि चाहिने सामग्रीहरू चाहिँ लसुन अदुवाको पेस्ट, कागती, पाउडर मसला, फुड कलर अनि नुन रहेको छ। अब म यो मसलाहरूलाई मासुमा मिक्स गर्न गइरहेको छु। सुरुमा चाहिँ मैले अदुवा लसुनको पेस्ट हालेँ। अदुवा लसुनको पेस्टले चाहिँ सेकुवालाई एकदम स्वादिलो बनाउँछ। अब म यसमा नुन हाल्न गइरहेको छु। नुन चाहिँ आफूलाई चाहिए अनुसार हाल्नुपर्छ। अब मासु कति छ र त्यो अनुसार चाहिँ हामीले नुनको मात्रा मिलाउनु पर्ने हुन्छ। मैले नुन पनि हालेँ। अनि मैले अब अलिकति बेसार पनि हालेँ, कलरको लागि बेसार चाहिँ मैले। अनि फेरि त्यसमा धुलो मसला, पाउडर मसला पनि मिक्स गरेँ। पाउडर मसलाले पनि अझै सेकुवालाई मिठो बनाउँछ। र अब सेकुवा राम्रो कलर देख्नुको लागि मैले अलिकति फुड कलर पनि यसमा मिक्स गर्दैछु। फुड कलरले चाहिँ एकदम कलर राम्रो हेर्दै खाउँ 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 लाग्ने खालको कलर देखिन्छ। र अब म यसमा लेमनको रस हाल्दैछु। अब लेमनको रसले चाहिँ के गर्छ भन्दाखेरि मासुलाई टाइट पनि गर्छ र एकदम स्पाइसी फ्लेभर पनि दिन्छ, एकदम खानालाई मजा आउँछ। त्यही भएर कागतीको रस पनि मैले यसमा मिक्स गर्दैछु।
कागतीको मात्रा पनि चाहिए अनुसार हाल्नुपर्छ। आफ्नो पर्क मिट कति छ, मासु कति छ त्यो अनुसार हाल्नुपर्छ, नत्र धेरै भयो भने पनि अमिलो हुन्छ। एकदम लेभल मिलाएर हाल्नुपर्छ, जसले गर्दा स्वादिलो एन्ड टेस्टी हुन्छ।
चाहिने मरमसलाहरू मैले सबै हालिसकेँ। अब म यसलाई एकदम मजाले मिक्स गर्छु। हातले एकदम मजाले यसलाई मिक्स गर्ने, नुन मसलाहरू सबैतिर लाग्ने गरी एकदम मजाले बिस्तारी यसलाई मिक्स गर्ने। जति मजाले मिक्स गर्यो त्यति राम्रो भएर सेकुवा बन्छ, किन भन्दा सबैतिर मरमसलाहरू पुग्छ। नत्र मजाले गरिएन भने चाहिँ एक ठाउँ मात्र नुन मसला थुप्रिने भएकोले गर्दा एकदम मजाले यसलाई मिक्स गर्नुपर्छ। तपाईहरुले पनि यो तरिकाले घरमै मजाले सेकुवा बनाएर खान सकिन्छ हैन, किन होटल जाने, घरमै एकदम टेस्टी स्वादिलो बनाउन सकिन्छ सेकुवा। मैले चाहिँ एकदम मजाले यसलाई मिक्स गर्दैछु। होटलमा चाहिँ अब के भन्दाखेरि धेरै अब अजिनाहरू के के हालेको हुन्छ, अनि आफूले घरमै मजाले बनाइयो भने एकदम स्वास्थ्यलाई पनि राम्रो, खान पनि मजा आउँछ। त्यही भएर मैले यो हजुरहरूको लागि सेकुवा रेसिपी लिएर आएको छु। मैले चाहिँ एकदम मजासँगले यसलाई मिक्स गर्दैछु है। मैले चाहिँ मसलाहरू एकदम मजाले मिक्स गरिसकेँ। अब यो चाहिँ फ्रिजमा हाल्नको लागि म सानो बलमा चाहिँ यो मासुहरू हाल्दैछु। अब म्याग्नेट गरेर चाहिँ फ्रिजमा राख्ने, अनि 3-4 घन्टा राखेपछि अझै एकदम मिठो हुन्छ सेकुवा। त्यही भएर म चाहिँ यहाँ अब सानो बलमा हालेर फ्रिजमा राख्नेछु। अनि यसलाई 4-5 घन्टा राखेपछि फेरि निकालेर यसलाई सेकुवा पोल्नेछु। अब चाहिँ म यसलाई फ्रिजमा लगेर राख्नेछु। ल हेर्नु त कस्तो दामी देखियो नि त कलर, यस्तो दामी खाउँ खाउँको अहिले नि देखिसक्यो। सेकुवाको मिट एकदम दामी भएको छ। अब यसलाई मैले यसरी छोपेँ अनि अब यो चाहिँ घरायसी तरिकाले छोपेँ। अब म यसलाई चाहिँ फ्रिजमा राख्दैछु। अब फ्रिजमा राखेर म फेरि यसलाई छोपिदिन्छु। मजाले छोपेर राख्ने हो यसलाई। अब 4-5 घन्टासम्म म यसलाई फ्रिजमा छोपेर राख्छु। हाम्रो मासु पनि म्याग्नेट भइसक्यो। अब म चाहिँ सेकुवा पोल्नको लागि कोइलाहरू रेडी गर्दैछु। आगो बालेर यहाँ कोइलाहरू मिलाउँदैछु। अब मजाले कोइलाहरू मिलाउने। अब यसमाथि चाहिँ मैले फलामको जाली लगाएँ। अब यसमाथि म मासु सेकुवाको लागि एकदम पातलो पातलो स्लाइस बनाएको छु मैले चाहिँ। अनि त्यो स्लाइसहरू चाहिँ राख्दैछु। एकदम मजाको स्लाइस काटेको छु मैले आफैले, देख्न सक्नुहुन्छ। तपाईहरुले पनि यसरी नै स्लाइस काटेर सेकुवा बनाउन सक्नुहुन्छ। अनि सेकुवा पोल्दा चाहिँ एकदमै घरिघरि पल्टाइराख्नुपर्छ, नभए डढ्छ। त्यो भएर पल्टाइराख्नुपर्छ, एक एकछिनमा छिनछिनमा पल्टाइराख्ने, नडढोस्, पाकोस् मजाले तर नडढोस्। डढ्यो भने तितो हुन्छ। आगो पनि ठुलो बल्नै दिनु हुँदैन, आगो बल्यो भने डढ्छ मात्र, भित्र पाक्दैन। त्यो भएर आगो चाहिँ बल्नु दिनु हुँदैन। आगो बलिहाल्यो भने पानीले मार्ने। अब चाहिँ हाम्रो सेकुवाहरू पाक्न थालिसक्यो, एकदम राम्रोसँगले पाकेको छ। मैले आगो पनि बल्नु दिइनँ, एकदम बिस्तारी टाइम लगाएर मैले पकाएँ। तपाईहरुले देख्न सक्नुहुन्छ, हेर्दै कस्तो क्रन्ची एन्ड टेस्टी छ, हेर्दै खाउँ खाउँ लाग्दो। एकदम बिस्तारै पकाउनुपर्छ, एकदम यसलाई पल्टाउँदै पकाउँदै पल्टाउँदै पकाउँदै गर्नुपर्छ ताकि मजाले पाकोस् तर नडढोस्। देख्नुहुन्छ तपाईहरुले कति दामी भयो नि त सेकुवा। तपाईहरुले पनि यसरी घरमा बनाएर फ्यामिलीसँग खानु सक्नुहुन्छ। फाइनल्ली हाम्रो सेकुवा चाहिँ रेडी भइसकेको छ। देख्न सक्नुहुन्छ कस्तो दामी बन्यो नि त साथीहरू हाम्रो सेकुवा। अब हामी चाहिँ सबै फ्यामिलीहरू बसेर खाँदैछौँ खानासँग। एकदम हाम्रो तिप्पा तिम्मा बाबा सबैजना फ्यामिली खाँदै हुनुहुन्छ। यता चाहिँ मेरो छोरा र उसको आमा खाँदैछ धमाधम। अनि मम्मी पनि आउनुभयो खाना खानु। साथीहरूलाई यो मेरो सेकुवा बनाउने रेसिपी कस्तो लाग्यो प्लिज कमेन्टमा बताइदिनु होला। Thank you, bye bye.